एमबीएस प्रश्नपत्र लिक प्रकरणमा केही व्यक्ति पक्राउ, सीआईबीको अनुसन्धान सुरु। प्रतिक्रियाविहीन भए पर्यटन मन्त्री पौडेल जब पुगे विजयपुर। किशोरीको डिम्ब तस्करी प्रकरण, डाक्टर नूतन शर्मा र बिचौलिया बीच भेटियो आर्थिक कारोबार। प्रवासी नेपालीलाई मातृभूमिको विकासका निम्ति लगानी गर्न अर्थमन्त्रीको आग्रह। भ्यालेट प्रयोग गर्न पनि राष्ट्रिय परिचय पत्र आवश्यक।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायको मास्टर्स अफ बिजनेस स्टडिजको प्रश्नपत्र सार्वजनिक गरेको आरोपमा केही व्यक्ति पक्राउ परेका छन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको निर्देशनमा उनीहरू आज बिहान पक्राउ परेका हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अभियुक्तिहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान प्रारम्भ गरेको छ। यही साउन 8 गते स्नातकोत्तरको अर्गनाइजेसनल बिहेभियर विषयको परीक्षा सुरु भएको केही मिनेटमै सामाजिक सञ्जाल मार्फत प्रश्नपत्र बाहिरिएको थियो। प्रश्नपत्र बाहिरिएपछि त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन संकाय डिनको कार्यालयले पनि साइबर ब्युरोलाई अनुसन्धान एवं कारवाहीका लागि पत्रचार गरेको थियो। आजै परीक्षा नियन्त्रण महाशाखाले यो घटनाको छानबिन गर्न डाक्टर अच्युत ग्वालीको संयोजकत्वमा 3 सदस्य समिति पनि गठन गरेको छ। समितिको सदस्यमा निर्देशालयका उपनिर्देशक सह प्राध्यापक पुष्कर रैखला र केन्द्रीय परीक्षा सञ्चालक समितिका सदस्य सह प्राध्यापक महेश राज ओझा छन्। समितिलाई छानबिन 7 कार्यदिनभित्र प्रतिवेदन पेश गर्न कार्यादेश दिइएको छ। धरान पुगेर संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्री खडकराज पौडेलले ऐतिहासिक तथा पुरातात्विक महत्व बोकेको विजयपुर क्षेत्रको अवलोकन गरेका छन्। सामाजिक सञ्जालमा विजयपुर कसको भन्ने विषयमा तीव्र बहस भइरहेको बेला मन्त्री पौडेल धरान 14 स्थित लिम्बुवानकालीन राजा विजय नारायणको दरबार रहेको भग्नावशेष स्थल पुगेका हुन्। उनले विजयपुर गढीमा पुगेर भग्नावशेषलाई ढोग्दै सम्मान व्यक्त गरे। करिब 3 मिनेटसम्म स्थलको अवलोकन गरेपछि उनी फर्किएका थिए। सञ्चारकर्मीले विजयपुर विवादबारे प्रतिक्रिया मागे पनि मन्त्री पौडेलले कुनै टिप्पणी गरेनन्। किशोरीको डिम्ब तस्करी प्रकरणमा वरिष्ठ प्रसुति तथा स्त्री रोग विशेषज्ञ तथा आइभीएफ डाक्टर नूतन शर्मा र पक्राउ परेकी युवती राधिका गोतामे बीच आर्थिक कारोबार भेटिएको छ। ललितपुरको ग्वार्को स्थित बीएनबी अस्पतालको आइभीएफमा कार्यरत डाक्टर शर्माले 17 वर्षीय किशोरीको डिम्ब तस्करी प्रकरणमा जोडिएकी युवती राधिका गोतामेसँग आर्थिक कारोबार गरेको भेटिएको हो। डिम्ब तस्करीमा बिचौलियाको काम गरेको आरोपमा लमजुङ घर भई ललितपुर बस्दै आएकी 21 वर्षीय राधिका गोतामे अहिले प्रहरी हिरासतमा छिन्। ज्वालाखेल स्थित प्रहरी हिरासतमा रहेकी गोतामेको मोबाइलमा डाक्टर शर्माले पठाएको रकमको स्क्रिनसट फेला परेको छ। गत 21 डिसेम्बर 2025मा डाक्टर शर्माले गोतामेलाई 50,000 रुपैयाँ पठाएको देखिन्छ। यसको भोलिपल्ट पनि शर्माले गोतामेलाई 50,000 रुपैयाँ पठाएको देखिन्छ। दुवै रकम मोबाइल बैंकिङ मार्फत डाक्टर शर्माले गोतामेलाई पठाएकी थिइन्। यो घटनाबाट अहिले मात्र नभएर यस अघि पनि गोतामेले डिम्ब तस्करी गर्न डाक्टर शर्माकोमा युवती पठाउने, त्यसबापत उनले रकम बुझ्ने गरेको देखिन्छ। प्रहरी स्रोतका अनुसार यो प्रकरणमा पनि डाक्टर शर्माले गोतामेलाई 50,000 पठाएकी थिइन्, तर पीडित युवतीलाई भने गोतामेले 30,000 रुपियाँ मात्र दिएकी थिइन्। आर्थिक प्रलोभन देखाएर किशोरीको डिम्ब झिक्ने प्रकरणमा डाक्टर शर्माको प्रत्यक्ष संलग्नता रहेको भन्दै पीडित 17 वर्षीय किशोरीले जिल्ला प्रहरी परिसर ललितपुरमा जाहेरी नै दिएकी थिइन्। तर शर्मा भने अहिलेसम्म पक्राउ परेकी छैनन्। प्रहरी स्रोतका अनुसार उनी अहिले फिलिपिन्स पुगेकी छिन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रवासी नेपालीलाई मातृभूमिको विकासका निम्ति लगानी गर्न आग्रह गरेका छन्। अस्ट्रेलियाका नेपाली युवा उद्यमीसँग शनिबार भएको भर्चुअल छलफलमा उहाँले एकपटकको नेपाली सधैँको नेपाली हौ भन्ने सरकार र पार्टीको धारणामा विश्वस्त रहन आग्रह गरेको मन्त्री वाग्लेको निजी सचिवालयले जनाएको छ। प्रवासी नेपाली मुलुकका सद्भाव दूत भएकाले मातृभूमिप्रतिको आफ्नो कर्तव्य निर्वाह गर्न प्रोत्साहन गर्दै अर्थमन्त्रीले देशको आर्थिक विकासका वर्तमान सरकार लागि परेकाले त्यसमा प्रवासमा रहेकाहरूको साथ र सहयोग अपेक्षा गरिएको बताए। बजेट मार्फत अर्थतन्त्रको पुनरुत्थानका लागि कर राजस्व।
लगायत उद्योग मैत्री नीति कार्यान्वयन गरिएकाले ढुक्क भएर लगानी गर्न उनले आग्रह गरे। लगानीको प्रतिफल पनि सहज रूपमा फिर्ता लैजान सकिने अर्थमन्त्रीले स्पष्ट पारे। नेपाल राष्ट्र ब्याङ्कले वालेट प्रयोगकर्तालाई पनि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। भुक्तानी सेवा प्रदायकले नेपाली नागरिकका हकमा राष्ट्रिय परिचय पत्रको विद्युतीय अभिलेख अनुसार विवरण यकिन गरी वालेट खोल्ने व्यवस्था मिलाउन केन्द्रीय बैंकले निर्देशन दिएको हो। भुक्तानी सेवा प्रदायक संस्थाले 2083 असोज मसान्तभित्र मोबाइल एप्लिकेसन वा अन्य अभियुक्ति माध्यमबाट वालेट प्रयोगकर्ताको राष्ट्रिय परिचय पत्रको विवरण भए नभएको सो घोषणा लिनुपर्ने व्यवस्था केन्द्रीय बैंकले जनाएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।